तिम्रो लाइफमा डाउनफल कसरी सुरु भयो?
सेलिब्रेटी क्रस को हुनुहुन्छ?
यही भयो कि त।
यही वाला गरेर चाहिँ
अनि सर माथि लिएर यो यो वाला डान्स,
यहाँबाट बाँधेर यो
यो वाला
हाइट कति छ? डाउनफल हुनुको कारण चाहिँ के हो भन्दाखेरिमा चाहिँ नचाहिने कन्ट्रोभर्सी। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। त्यसपछि अहिले चाहिँ हामी यहाँ कफी खान आएको थियौँ अनि कफी खाएर पनि बसिरहेछौँ। अनि बस्दा बस्दा चाहिँ हाम्रो कुरै कुरैमा चाहिँ आज यसो तैँले मलाई मैले तँलाई चाहिँ यसो केही क्वेसनहरू सोधौँ न त भनेर चाहिँ प्लान भयो र हामीले क्वेसन पनि रेडी बनाइसक्यौँ। भर्खरको भर्खरै बनायो, त्यही भएर अब कस्तो छ भनेर चाहिँ हामीलाई पनि थाहा छैन, सोध्दै जानेछौँ र जे क्वेसन हो त्यसको चाहिँ हामी सही जवाब चाहिँ दिनेछौँ। घुमाइ फिराइ यताउति पनि दिने छैनौँ, जे हो त्यही फ्याक्ट कुरा फ्याक्ट भन्नु पऱ्यो है।
फ्याट टु फ्याट अफकोर्स।
ल त्यो कुराहरू चाहिँ हो कि। अनि त्यसपछि अब स्ट्यान्ड सिस्ट्यान्ड त केही पनि छैन क्या अरे, अब ऊ त्यहाँनिर चाहिँ स्ट्यान्ड बनाउनु पर्छ जस्तो लाग्यो क्या अरे। अब गफको स्टार्ट मिठो कफीबाट, सुरुप्प कफीबाट,
तातो भएको सुरुपै चिसो छ।
चिसोलाई पनि सुरुप्प हो नि त फेरि। ल सुरु गर्ने हो त। तिम्रो सबैभन्दा इम्बारेसिङ मुमेन्ट चाहिँ के हो त? बुझिनस् होला तर सम्झाइदिन्छु म नाति। सबैभन्दा अलिकति तैँले जस्तै अब तैँले केही कुराहरू गरिस् होइन, अनि गरेपछि चाहिँ पछि चाहिँ कस्तो हो नि अलिकति लाज लागेको, अलिकति अक्कर लागेको त्यस्तो टाइपको कि
डान्स गर्दा चाहिँ एकचोटि भएको छु म, सिलिङ भन्छ त्यो चाहिँ होइन, सिलिङ चाहिँ
कहाँ त्यो हाम्रै मुमेन्ट हो क्या। त्यतिखेर अलिकति सानै थियौँ
त्यति बेला त 17, 18, 19 को थियो होला
डान्समा चाहिँ, तर एकदमै सकिन होइन त्यस्तो टाइपको चाहिँ थियौँ। अनि त्यसपछि त्यही सिलसिलामा डान्स गर्न गएको थियौँ हामी गाउँमा, प्रोग्राम भएको थियो
गाउँमा। लोसारकै दिनमा हो कि फेरि,
लोसारको दिनमा। मेबी लोसारको दिनमा चाहिँ त्यो भन्नु होला
लोसारको दिनमा गइयो। अनि डान्स पनि एकदमै राम्रो भइरहेको थियो, एकदमै बबाल तरिकाले गरिरहेको थियो, टक्क यताउति। अनि क्राउडको त्यो हुन्छ नि त अलिकति ओए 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 दामी दामी भन्नु थालेपछि त, दामी भन्ने भएपछि त कस्तो हुँदो रहेछ भने म्या हानिदिन्छु जस्तो हुने कि
सोर सराबा नै आइरहेको थियो, चियरिङ नै भइरहेको थियो, जे पऱ्यो पर्छ।
भनेर। अझ होइन एकजना साथीलाई यसरी घोडा टेकाएर मा होइन यसरी बस्नु लाएर टक्क म त्यो ढाडमा टेकेर म यसरी फर्किएको। अब फर्किनु त फर्क्यो, खास एउटा फर्किनु लाग्यो यसरी फर्केछ, ढाड त भ्ल्यात्त
अर्को फर्किदियो त्यो। अझ त्यो के अरे स्टेज कस्तो थियो भने त्यो खाटको हुन्छ यस्तो प्लाईको थियो कि स्टेज चाहिँ,
टाटहरू हालेर यसरी घेरेर अनि त्यहाँदेखि बिचमा नाच्नु थियो। अनि स्वाटो तातो टाट यसरी फालेर स्वात्तै बाहिर गएर कुनामा गएर चुप्प।
त्यहाँ त्यस्तो पार्नु पार्ने चाहिँ यो चाहिँ बाहिर गयो। अनि त्यसपछि फेरि है यो चाहिँ निस्केर हाम्रो ग्रुप डान्स थियो होइन, यो चाहिँ निस्केर बाहिर गयो। अनि त्यसपछि मेरो पालि त त्यहाँ फेरि पर्फर्मेन्स। अब मेरो चाहिँ कस्तो भने यस्तो हुन्छ नि, यो यसरी सुत्ने यसरी उठ्ने, यसरी सुत्ने यसरी उठ्ने हुन्छ नि, हो त्यो गर्ने स्टेप थियो मेरो। गरेँ मैले मजाले दुई तिन स्टेप चाहिँ गरेँ। अनि पछि चाहिँ त्यो हुटिङ आएपछि कस्तो फिल हुँदो रहेछ भने बवाल नै फिल हुँदो रहेछ मान्छेहरू।
धेरै राम्रो राम्रो मान्छेहरू पनि भएको फेरि
बवाल नै फिल हुँदो रहेछ। यस्तो डेन्जर उफ्रिदियो कि म पछाडि ढाड त भ्याच्यात्त भयो कि मेरो। त्यसपछि म पनि निस्केर भागेँ। पछि गएर चाहिँ अलिकति ओभर कन्फिडेन्स किन भएछ त्यस्तो टाइपको त्यो थियो हाम्रो, त्यो थियो यसको चाहिँ।
थुक्क किन गरेछ।
मेरो चाहिँ कुन थियो त मलाई सोध्ने के हो खास तैँले
ल भन्न त तेरो चाहिँ कस्तो छ
भनौँ कि नभनौँ यार, त्यो अलिकति अक्कड नै छ कि लास्टै नै अक्कड छ त्यो चाहिँ लास्ट नै अक्कड छ कि मान्छे।
भन।
तँलाई सायद मैले अगाडि नै सुनाइ नै सकेँ होला त्यो वाला के बुझिस्।
होइन भन्दैन भन्दै अब के गर्ने, मलाई सुनाए सुनाए अब यता पनि सुनाइदियो, अब के भन्नु अब अडियन्सहरूलाई पनि
ठिकै, अब नराम्रो चाहिँ नसोचिदिनु होला होइन। के दमौली डान्स कम्पिटिसनमा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ होइन। अनि त्यसपछि सिजन 1 सक्यो, सिजन राउन्ड 2मा चाहिँ म दमौली जानुपर्ने थियो। अनि म एक्लै थिएँ। अनि म एक्लै घरबाट टक्क खानासाना खाएर निक्लेको डुम्रे। पहिला त बाटो यस्तो थिएन, बाटो त पहिला कस्तो थियो नि त मान्छे, गाडी छुसु छुसु रोक्दै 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 जाने कि। अनि म जे होस् दमौलीको लागि निस्केँ घरबाट। अनि त्यसपछि सानै थिएँ भनौँ न, सानै थिएँ निस्केँ। अब भात खाएर गएको, पानी टन्न खाएको, यो गर्न मन लाग्यो बाटोमा। अनि ड्राइभरलाई मैले भने कतिचोटि भनेको भने सानै थिएँ नि त दाइ रोकिदिनु न, पिसाब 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 रोक्दै नरोकिदिएको कि उहाँ डुम्रे कहाँनिर गएर रोकेको थियो, रोकेको थियो। अनि पिसाब लागेर तँ गएर चाहिँ पिसाब फेर्छु भनेर। अनि त्यसपछि घारीतिर त्यो डुम्रे पछाडिपट्टिको घारीमा गएर, डुम्रे छ नि यो हाइवेभन्दा पछाडिपट्टि हो, त्यो घारीपट्टि गएर चाहिँ मुत गरेको। अब के भन्नु यार,
सँगसँगै निस्क्यो।
ब्याक साइडबाट नि हल्का चाहिँ ग्र्याब हुनु पुग्यो कि बुझ्न। अब सानै थिएँ हेर्नु, अब त्यति खासै थिएन, अलिअलि घरबाट पठाउनु भएको पकेट मनी खोल्टीमा राखेर हिँड्थेँ। अब नयाँ कपडा किनेर लाऊँ भने नि मुद्दा मुद्दै। ल अब अर्को है त, तिमीले कहिले प्र्याङ्क गरेर पछुताएको छौ?
एकचोटि त्यही हाम्रै विशाल एम विशाल साथीलाई चाहिँ गाडीमा मोबाइल प्र्याङ्क हान्दै थियो, मैले लुकाएको फेरि मोबाइल होइन, डेन्जरै रिसाएको थियो कि त्यो मुखै छाड्दै थियो कि।
ए त्यो वाला मोमेन्ट काठमाडौँमा साथी, त्यतिखेर चाहिँ अलिकति
अनि पछि अनि मोबाइल नि मलाई थाहा हुँदैन, मैले कसलाई देखाएँ कसलाई देखाइनँ मलाई थाहा हुँदैन, भ्याक तैँले देखाएँ मास यताउति मुख छाड्यो अनि लुकाइदियो।
मोबाइल लुकाइदिएँ होइन, मैले लुकाइदिएको यस्तो गोजीमा राखेर चाहिँ त्यसलाई लगभग लगभग दिएकै छैन हामीले, तैँले चाहिँ हराइस नै हराइस भन्न लगाइदियो कि त्यसलाई।
अनि तैँले देखेकै छैन भन्दै कि, अँ हराइस् नि त्यस्तो भन्दै कि,
अनि त्यो कति त्यतिसम्म फ्रस्ट्रेट भयो कि त्यो प्लेन टिकटै काट्नु परे जान्छु भने प्लेन टिकटै काटिसकेको थियो कि।
काट्नु भ्याएको थियो कि। तेरो के छ त?
मेरो चाहिँ मेरो पनि छैन यार। मैले प्र्याङ्क एकचोटि घरमा गरेको थिएँ, मैले चुरोट प्र्याङ्क गरेको थिएँ।
त्यो त हेरेको छैन।
त्यो चुरोट प्र्याङ्क हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ, मैले युट्युबमै हालेको छु।
विनोद विश्वकर्मा
चुरोट प्र्याङ्क भनेर अनिल सुनार हाल्नुभयो भने त्यो आइ नै हाल्छ।
आउँछ
अनि त्यसपछि त्यो प्र्याङ्क गरेको थिएँ, त्यो प्र्याङ्क चाहिँ अब हेर्नु एकचोटि हेर्नु भएको छैन भने चाहिँ।
त्यो
तर अर्को चाहिँ त्यो प्र्याङ्क गरेर पछि आफूलाई अक्वर्ड फिल लागेको चाहिँ छैन यार, कुन छ त्यही विशाललाई नै हो, हामीले दुईजना मिलेर सँगै गरे, अरूले त खासै प्र्याङ्क गरे पनि छैन।
छैन।
ल अब अर्को क्वेसन है त, तिम्रो सेलिब्रेटी क्रस को हुनुहुन्छ र कुन सेलिब्रेटीसँग चाहिँ तिमीलाई सेल्फी लिन मन छ?
मेरो त्यस्तो सेलिब्रेटी क्रस भन्ने चाहिँ मैले सबैको हेरिरहेको हुन्छ होइन।
जस ब्युटिनेसमा राम्रो लाग्ने चाहिँ सेलिब्रेटी क्रस।
एकदम राम्रो लाग्ने भनेको मलाई त्यही हाम्रो उहाँ हुनुहुन्छ प्रियङ्का कार्की दिदी, उहाँको चाहिँ मलाई डान्स एक्टिङहरू एकदम नेचुरल लाग्छ।
डान्स चाहिँ दिदीले जे होस्
डान्स एक्टिङहरू म पनि यसो सानोदेखि नाच्ने भएर होला, यसो डान्स गरेर चाहिँ दामी लाग्छ।
बाबा यस्तो नाच्ने भएर होला अरे।
अनि उहाँको ए ए अनि जे होस् फोटो खिच्ने भनेको चाहिँ हाम्रो सबैसँग पाएसम्म त सबैसँग खिच्छु, तर एकदमै मनैदेखि खिच्ने भनेको चाहिँ हाम्रै महानायक राजेश हमाल सर। तिम्रो भनिदेऊ नि त।
मेरो चाहिँ अब स्वस्तिमा खड्का चाहिँ मलाई मनपर्छ, दिदी चाहिँ जे होस् मलाई मन राम्रो लाग्छ भनौँ न।
राम्रो हुनुहुन्छ,
अनि त्यो उहाँको ब्युटिनेस नै अर्कै छ कि भनौँ न,
एक्टिङ अब सबै राम्रो छ त्यो उहाँको पनि। फोटो त
दामी लाग्छ। अनि फोटो चाहिँ मलाई खिच्न मन लाग्यो भनेको मेमोरीको लागि, अहिले तैँले पनि हेरे देख्छस् भने मेरो ग्यालेरीमा कति हुन्छ नि फोटो, मेमोरीको लागि भए पनि मैले फोटो चाहिँ खिचिरहेको हुन्छु। अब सेलिब्रेटी भन्नाले अब सबैसँग चाहिँ मैले मेमोरीको लागि भए नि फोटो चाहिँ मैले स्टोर गर्छु नै।
एकदमै मनै लाग्यो कि मनदेखि।
अब अनि लाग्यो भनेको चाहिँ अब स्पिड एउटा चाहिँ, अनि एउटा चाहिँ हाम्रो भिटेन दादासँग नि मलाई लास्ट भेटेर एउटा सेल्फी लिएर चाहिँ जे होस्। अनि अब अर्को क्वेसन है त, स्कुल कलेजमा भएको सबैभन्दा अक्वर्ड मुमेन्ट कुन हो तिम्रो?
यो चाहिँ सही क्वेसन भयो है। स्कुल मोमेन्टमा चाहिँ मेरो जाडो महिनामा चुङ्गी खेलिन्थ्यो क्या हामी, चुङ्गी।
लबरको चुङ्गी, त्यो यो वाला मान्छे, यो वाला 1 2 3
यस यो वाला, यो वाला। तर होइन यो वाला त हामी केटीहरूसँग खेल्थ्यौँ, केटी साथीहरूसँग, तर साथी साथी चाहिँ खुट्टाले
पहिला लो खेल्थेँ भान्त मलाई कस्तो त्यो 2000 कति 2000 होइन 19 कतिमा लैदिस् तैँले यार मलाई यार।
त्यति बेला चाहिँ साथी साथी ए चुङ्गी खेल्ने, उडी उडी हान्नेदेखि लिएर त्यस्तो हुन्थ्यो नि त। म्या साथीले फाल्दै चुङ्गी, अनि ए बाइसाइकल जस्तो हान्छ भनेर यस्तरी हानेको पाएँ त भ्यात्त म्या, ल म्या के गर्ने म्या है।
यो वाला त्यतिखेर फेरि अब भित्रपट्टि हाम्रो भिसे पो हुन्थ्यो, याद छ तँलाई?
अँ त्यो
भिसे पो हुन्थ्यो, अब भ्यात्तै भनेपछि त तेरो त ओहो यार।
राम्रै त्यस्तो देखिने तरिकाले चाहिँ होइन, यहाँदेखि सर्लक्क गएको थियो कि, यसरी बस्ने बानी हुन्थ्यो नि त बेन्चीमा, अनि अगाडिबाट सरले ए चेपेर बसेको बसेको त्यो 4 बजीसम्म के त्यो 9 बजीसम्म।
घर छुट्टी नभएसम्म
तिम्रो भनिदेऊ नि त के छ
मेरो पनि एकचोटि प्यान्ट चाहिँ च्यात्याएको छ, प्यान्ट च्यातेर म पनि त्यसरी नै कि यहाँबाट यहीँसम्म मेरो पनि पहिला चाहिँ स्किनी प्यान्ट आमा पहिलाको फेसन सुनाउँछु म तपाईँहरूलाई, हामीले कतिसम्म चाहिँ गरेनौँ भने स्कुलको सर्टमा होइन, फ्याक्ट कुरा है, स्कुलको सर्टमा यहाँनिर चाहिँ चेन पनि हालेको थियौँ कि हामीले, त्यस्तो फेसन ल्याइजाने हामीले। अनि होइन त ब्ल्याक चेन यहाँ काटेर यसरी चेन हालेर स्किनी प्यान्ट सर्ट यसरी छोडेर चाहिँ यसरी हिँड्थ्यौँ कि हामी। अर्को घटना चाहिँ के पनि भएको भने अब हाँसो लाग्दो भन्ने कि एउटा सम्झनै भन्ने कि के भन्ने, जे होस् म सानै थिएँ, नौ कक्षामा कति कक्षामा पढ्थेँ त्यतिखेर होइन, ग्राउन्डैभरि टन्नै खेलेर बसिरहेको थिएँ। अनि म टोइलेट गएर स्कुल क्लासरुम जाँदै थिएँ, जाँदा जाँदै बाटोमा हिँड्दा हिँड्दै कोले हान्दै हान्दै त्यहाँदेखि ढुङ्गाले हान्देर चाहिँ यो दाँत जे होस् मेरो भाँचिएको, यो मेरो दाँत त्यही बेलामा भाँचिएको कि पहिले भाँच्यो, ढुङ्गाले हान्दै कि कोले हान्दै हान्दै।
भाँचेको? ए
मान्छे त राम्रै थियो, नराम्रो थियो जस्तो त लाग्थेन।
होइन अहिले पनि राम्रो छ जस्तो मिलेछ न, टक्क तल माथि भएको नि त।
दाँत फन्नी मोमेन्ट भन्ने कि अब यो के मोमेन्ट भन्ने, हाम्रो फ्रेन्डसिपको चाहिँ सबैभन्दा फन्नी मोमेन्ट चाहिँ के थियो त भन्ने, गनेर साध्यै छ र
गनेर त त्यो यस्तो हो, अब सम्झेर पनि साध्यै छैन, गनेर पनि साध्यै छैन, तर भनेर
भनेर पनि साध्यै छैन, नभनिदिउँ भन्न त एउटा।
पोखरामा अब बाटो त्यस्तै धुलो धुलो सुलो हुन्थ्यो यताउति होइन। अनि होटेल पुग्ने बित्तिकै सबभन्दा पहिला म नुहाउन छिरेँ, टावल यसरी बेरेर आएँ, अनि बेरेर आएँ, अनि केटाहरू गीत लगाएको थियो नि त्यति बेला, के गीत चलेको जस्तो भोजपुरी समथिङ त्यो के होला
ए तैँले त्यो वाला पो भने, त्यो जस ठुलो रुमवाला त्यो ब्रो भन्न मान्छे नुहाएर आएर चाहिँ
गीत बजाइरहेको छ केटाहरू, म ठ्याक्क अनि ढोका खोलेर बाहिर निस्केको त, अनि रुम त डिस्को डिस्को डिजे भइरहेको छ क्या। अनि मेरो बाल टावर यसरी खोलेँ, यही भएको कि टावर, अनि सर माथि लिएर यो यहाँबाट
यही वाला गरेर चाहिँ यहाँबाट बाँधेर साँच्ची यहाँ पो बाँधेर तैँले यहाँनिर बाँधेर
यहाँ यति छोपेर क्या, यति छोपेर अनि यति यति के टावल, अनि यो वाला डान्स के, यो वाला के,
यो कस्तो कस्तो उठेर एकचोटि यो
यो वाला के।
लास्ट दामी मुमेन्ट थियो यार यो यार है। हामी
विशाल यति मोरी मोरी हाँस्यो रातै, हामी कालो मान्छे, म पनि एकदमै कुशल नै देखिरहेको छु त्यति बेला।
कालो मान्छे त नथ्यो, कुशल म त अनि विशाल थियो।
विशाल थियो कि रातै गएको क्या हाँसेर, त्यस्तो हाँस्यो कि मैले जतिखेर गरेँ नि जतिखेर गरेँ नि हाँसिदिने कि त्यो।
डेन्जरै हाँस्यो त्यतिखेर नै हो। त्यो अब त्यो गरेको एक घन्टा भइसक्यो, एक घन्टापछि यो दिए पनि हाम्रो त्यो दिनै त्यसरी बितेको थियो कि त्यो चाहिँ लास्ट फन्नी दिन थियो जस।
तिम्रो भन्देऊ नि त के कस्तो गएको थियो।
हाम्रो चाहिँ अब मेरो चाहिँ कस्तो छ भने मलाई चाहिँ सबै फन्नी लाग्छ जस। अब तपाईँहरूले जस हामीलाई पहिलेबाट हेर्नुहुन्छ भने चाहिँ हाम्रो पहिला पहिलाको भिडियोहरू पनि अलमोस्ट सबै नै त्यस्तै हुन्छ। पहिला पहिलाको भिडियो पनि अलमोस्ट सबै नै त्यस्तै छ जस, धेरै नै फन गरेका छौँ हामीले चाहिँ। त्यो अब हेर्नु भएको छैन भने चाहिँ पहिला पहिलाको यसो रिपिट गर्नुलाई उहुँ चोर्न जान्थ्यौँ, त्यसपछि हामी माछा मार्न जान्थ्यौँ, गङ्गटा मार्न जान्थ्यौँ, खान्थ्यौँ, पिकनिक जान्थ्यौँ, वनभोज जान्थ्यौँ, अनेक गऱ्यौँ जस। धेरै नै छ त्यो मेमोरीहरू, के अरे भन्न नै पर्दैन, तपाईँहरूले खुद देख्नु नै हुन्छ गएर हेर्नुभयो भने चाहिँ कतिको चाहिँ हामी रमाइलो थियौँ भनेर है त। यो थियो हाम्रो फ्रेन्डसिपको सबैभन्दा फन्नी मुमेन्टहरू चाहिँ सबै छ, अलमोस्ट सबै मैले हालेकै छु। अनि अर्को भनेको चाहिँ तिम्रो हाइट कति छ?
मेरो हाइटको कुरा गर्नुपर्दा चाहिँ अलगै छु है, केटा मान्छेलाई चाहिने हाइट चाहिँ मसँग छ। फ्याट भन्नुपर्दा चाहिँ मेरो चाहिँ 5.8। तिम्रो त अलगै, मभन्दा अर्को छ यो त यार,
म विनोदभन्दा अलिकति अर्को छु म चाहिँ, म 5.11 छु होला, 5'10" 11 त्यस्तै छु म चाहिँ।
घाँटी लामो छ नि त। म 5.10 11।
तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो र तिमीले सबैभन्दा बेकार लागेको खाना चाहिँ कहाँ थियो?
हामीले बिहान बेलुकै खाइरहन्छ, अब खानै खाइरहन्छ होइन।
खाना
मलाई चाहिँ अब खानै बेस्ट लाग्छ, फेभरेट चाहिँ त्यही नै हो, खानै हो।
राम्रै रेडियो बजाउने भए त पुगिहाल्छ।
बाबाले
बुवा नमस्ते, आरामै हुनुहुन्छ क्यारे?
नमस्कार बाबु। को बाबु? म त आँखै ठर्दैन।
हामी यहाँ यसो रमाइलो कुराहरू गर्दै थियौँ, जस बचपनको कुराहरू गर्दै थियौँ।
कहाँको बाबु?
हामी यतैको बुवा,
कहाँ हो घर?
खैरिनी हो बा, खैरिनी,
खैरेनी, खैरेनी
बाबुको नै?
खैरिनी नै हो।
हो साथी हो हाम्रो।
ए, अलि आँखा पनि ठर्दैन अब।
त्यही त गीत लाउनु भएर चाहिँ फेरि झ्याप्प गीत पनि राम्रो लगाइहाल्यो, अनि त्यही भएर चाहिँ
ए, यही कता दबाइएको
ए गयो कि
ल ल ल त्यही त यसलाई चाहिँ यस्तो गरेर यस्तो गरेर चाहिँ है बुवा।
नआएर यो गर्न आएको।
ल हस् त, खाना खाजा खानुभयो?
ल लगाइदिनु। अब खानु।
लाग्दैन बाबु निस्किन, बा निस्किन है।
ल ए ल हस् त बुवा है ल।
ल बाबु।
बेकार खाना भनेको चाहिँ म बसमा चढ्दा हो क्या, याद के त्यो 2-3 दिन अगाडिको खाना जस्तो होइन, खाना चाहिँ होइन के अरे तरकारीहरू अचारहरू त्यो हेर्दा प्ल्यात्त मासु देख्यो भने त्यो के भन्नु यार।
त्यो चाहिँ कहिले जे कहाँ जाँदा कुरा थियो?
त्यो म काठमाडौँ टु सिन्धुली जाँदा। तिम्रो भन्देऊ नि त,
मलाई पनि त्यही हो, मनपर्ने खाना भनेको त्यही दाल भात तरकारी, अब कहिलेकाहीँ अलिअलि यसो मासु पनि प्रिफर गर्छु म चाहिँ होइन।
डिजर्भ गर्नुपर्छ।
त्यही कुराहरू चाहिँ हो कि अब। अनि घरमा पकाएको मलाई चाहिँ बेस्ट भनेको चाहिँ होइन, जहाँसुकै जाओस् हेर मान्छे जतासुकै, अब एक दुई दिन टेस्टको लागि ट्राई गर्नको लागि त ठिकै हो कि, तर अब हप्ता दिनै 10-15 दिन नै बाहिर बस्यो भने चाहिँ मलाई घरको खानाको यस्तो क्रेभिङ्स हुन्छ, यस्तो क्रेभिङ्स हुन्छ नि, त्यो कुरै छोडिदिनु।
ठिकै हो।
घरमा खा जस्तो लाग्यो भने त कहाँ छ र यार। मालदिप्समा चाहिँ मलाई त्यस्तो भएको थियो, बर्गर र फ्रेन्च फ्राई खाएको त्यतिको 10,000 तिर्नु पऱ्यो विशाल र मैले, अनि त्यो चाहिँ बेकारमा खाएको जस्तो त्यो बेलामा चाहिँ ह्यानै भयो। तर अब अर्को क्वेसन रहेको छ, तिमीलाई सबभन्दा मनपर्ने ठाउँ कुन हो?
जानु मन लागेको मनपर्ने प्लेस भनेको चाहिँ अब कोरी हो। जान मन लागेको चाहिँ उता कोरी जान नसकेको, तर जान
गइरहेको राम्रो लाग्ने पिसफुल ठाउँ चाहिँ पोखरा,
प्लेस भनेको पोखरा। त्यो तिम्रो भन्देऊ नि त।
मनपर्ने ठाउँ चाहिँ पोखरा हो। तर एकचोटि जान मन लागेको ठाउँ चाहिँ अब जान्छु नै हो म, पछि एक न एकचोटि चाहिँ जान्छु, तँलाई पनि लान्छु म। केदारनाथ चाहिँ जानु मन लाग्छ मलाई लास्ट नै है।
मैले नेपालको कुरा गरेको है।
म होइन, मलाई एकदम मनबाट जानु मन लागेको ठाउँ चाहिँ केदारनाथ हो। म केदारनाथ चाहिँ एकचोटि जान्छु नै।
लाइफमा सबैभन्दा ठग फटा काम चाहिँ अब कुन बेला गरेको थिएँ, कुन हो
फटा काम त मैले गरेको छैन भान्जा यार, त्यस्तो यार फटाइ काम चाहिँ मैले गरेको छैन यार,
फटा काम गरेँ? अरूको ए त्यो के अरे बनिरहेको कुरा गएर भत्काइदिने
त्यस्तो त गरेँ। अरूले नोक्सान पुऱ्याउने खालको फटा चाहिँ थिएन यार। आफै लास्ट उत्रुपुत्रु थियो, उत्रुपुत्रु गरेर अब हातै यस्तो खगेर मेरो एउटा लामो छोटै, एउटा यति लामो छ, एउटा यस्तो छ। यो चाहिँ अब यहाँ बचपनमा चाहिँ पिचकारी बनाउँदा, सरी पिचकारी भएछ कि पिचकारी बनाउनु जाँदाखेरिमा चाहिँ पिचकारी, बाँसको पिचकारी हुन्थ्यो, त्यो उ गर्न जाँदाखेरिमा चाहिँ यसो चेपेर उ गरेको थिएँ अरे, काटकुट भएको थियो।
पिचकारी यो
फटाक काम चाहिँ गरेको छैन मैले, आफै माथि फटाएको थिएँ म चाहिँ। अनि हजुरको चाहिँ के छ त खास?
मेरो चाहिँ एकदमै फडा काम भनेको चाहिँ रातिको बेलामा अब जाऊँ बनकुखुरा मार्न जाऊँ भनेर दाइहरूले अर्का कुखुरा चोर्न
ए बनकुखुरा हान्नु कुखुरा पनि चर्नु गएको
होइन, जान त हामी बनकुखुरै चोर्न गएको, ए सरी बनकुखुरै मार्न गएको, गुलेली सुलेली बोकेर बनकुखुरै मार्न गएको। अब त्यत्रो हन्टिङ होइन, एमा पाउँदै पाएन, के गर्नु त, अब खानै पऱ्यो, अब मुखले मागिसक्यो, हौसले मागिसक्यो, अब खानै पऱ्यो भन्ने कुरा आयो। त्यो जाऊँ न त अर्का गएर अन्डा पारिरहेको अन्डा दिइरहेको कुखुरा रहेछ, झिकेर लिएर आएर डाँडामा आएर पोलेर खाइदिएँ।
त्यो भएर चाहिँ अनि कुखुरालाई नै चाहिँ हन्ट हानिदिएर चाहिँ अरूको
नेक्स्ट क्वेसन आएको छ, तिमीलाई कुन कुराले सबैभन्दा धेरै खुसी दिन्छ?
अलिअलि टाइम त म अलिकति बिजी नै थिएँ, त्यो भएर के डेली भ्लग गर्न पाएको थिइनँ, भ्लग हाल्न पाएको थिइनँ। तर मलाई चाहिँ यही कुरामा खुसी मिल्छ, म डेली प्रेजेन्ट हुन पाऊँ तपाईँहरूको सामु, डेली भ्लग हाल्न पाऊँ, त्यही कुराले नै मलाई धेरै नै मोटिभेट गर्छ।
मेरो पनि त्यही हो, यही त हो नि, अब काम गरिरहेछ। अब अर्को क्वेसन रहेको छ, दिनसम्म ननुहाई बसेको रेकर्ड छ जाडोमा?
फ्याक्ट भन्नुपर्दा म हिजै भर्खर नआयो कस
हिजै भर्खरको कुरा होइन कि पहिल्यैदेखि, पहिला के यस्तो सम्झ्यौ न।
कुरा त सुन न, त्यस हिजो भर्खरै नआयो
नहो, तर कति दिनपछि नुहा भन्ने कुरा हो कि
त्यो पनि है। नडाटे भन्नुपर्दा एक हप्ता भयो यार, मिनिमम पनि एक हप्ता भयो।
भयो है।
जाडोमा सकिँदैन हुन त, अब फोहोरको काम नि के गरेर त नि हामीले। जुन चाहिँ कति हो खास
पहिला चाहिँ अलिकति कामहरू गर्ने, त्यसपछि अनि काम गरी गरी ननुहाइदिने यस्तो टाइपको हुन्थ्यो। त्यही एक हप्ताभन्दा धेरै माथि चाहिँ गएको छैन, मिनिमम चाहिँ एक हप्ता चाहिँ छ।
एक हप्ता चाहिँ जे होस् मिनिमम पनि एक हप्ता चाहिँ तेरो कट्यो। आउने फ्युचरमा तिम्रो सबैभन्दा क्रेजी प्लान चाहिँ के छ?
मेरो बाबाले ऊ बेलामा किन्नु भएको जग्गा छ कि 60,000मा किन्नु भएको 2 रोपनी जग्गा छ। त्यो जग्गामा चाहिँ आफूले सोचेको जस्तो यस्तो लग्जरी घर बनाउने त्यो छ
What's up man, that's what's up. हाम्रो चाहिँ यो कुरामा चाहिँ अब म पनि अलिकति कुरा राख्न लागेँ यसको र मेरो जस अब अलि दिनपछि तपाईँहरूले अभियसली थाहा पाउनु नै हुनेछ।
होइन, चाहेको भए आफूले किनेर पनि बनाउन सकिन्थ्यो होइन।
अब हामी not only YouTube मात्रै कि हामी
अलि सानो गरेर भोक लाग्यो। राम्रो।
अनि हाम्रो जस
तिनजना है हाफ भयो बाबु। अलि मजाले हाल आकी चाहिँ। आकिन त को
खाजा भन्नुभएको अब ए त्यही त
अनि आबेला नगर है।
नगरिदेऊ विपिन, चाँडै गरिदेऊ। सु गर्नको लागि यति जाडोमा त्यो न्यानो कपडाबाट उठेर चाहिँ कसरी चाहिँ टोइलेटसम्म पुग्नुपर्छ भन्ने हामीलाई कुरा हामीलाई मात्रै थाहा नि त, त्यो हामीलाई मात्रै होइन, अब कतिजनालाई थाहा पनि होला कि अब त्यो घरको ढोका खोलेर टोइलेट तिन कोस पारी गएर मुतेर जस काम सकाएर आउन चाहिँ कति झ्याउ छ भन्ने कुराहरू।
म हिजो बेलुका
जस एउटा अट्याच बाथरुम भएको एउटा रुम दाई भाउजू आमा ड्याडी र मेरो लागि चाहिँ एउटा बनाउन एउटा राम्रो घर बनाउनु चाहिँ सोच छ, त्यही एउटा भिजन छ। त्यो कुराहरू म तपाईँहरूले बिस्तारै खुलाउने नै छु। अब हामी डेली भ्लगको रूपमा आइसकेका छौँ। सो त्यही नै हो गाइज, त्यही हो हाम्रो एउटा क्रेजी भिजन। यो चाहिँ मेरो मात्रै होइन, यसको मात्रै होइन, जस हाम्रो चाहिँ
हाम्रो चाहिँ अब लास्ट क्वेसन रहेको छ, तिम्रो लाइफमा डाउनफल कसरी सुरु भयो?
अब हाम्रो डाउनफल हुनुको कारण चाहिँ के हो भन्दाखेरिमा चाहिँ नचाहिने कन्ट्रोभर्सी मेन कुरा चाहिँ होइन। जुन कुरा चाहिँ हामीले गरेकै छैनौँ, जुन कुरामा हामी इन्भल्भमै छैनौँ, तेरो र मेरो नै कन्ट्रोभर्सी आयो होइन। जुन कुरा हामी सँगै बसेर हेर्दै हाँसिरहेछौँ बेस्ट फ्रेन्ड। अब लक्ष्मीसँग पहिला अलि सँगै भिडियो बनाउँदाखेरिमा चाहिँ अब हामी दुईजना भिडियो बनाउँदाखेरिमा अब ऊ के के भएर जस लक्ष्मी पाएर चाहिँ मैले साथीलाई बिर्स्यो टाइपको चाहिँ कन्ट्रोभर्सीहरू आयो। त्यसपछि अब मालदिप्समा जाँदाखेरिमा लक्ष्मीलाई चाहिँ मैले इग्नोर गर्यो, जे छ ठिकै छ नि त, त्यो नचाहिने कुराहरू अलिक दिन चल्छ, त्यसपछि त शान्त त भइहाल्छ नि भनेर बस्यौँ के अरे। तर त्यही नै रहेछ हाम्रो डाउनफल चाहिँ। अनि खास नहुनु पर्ने हो, तर हामी बोलेको भए त सायद हामी पनि त सही थियौँ होइन, नगरेको कुराहरूलाई गरेको भनेर बनाउँदा त। तर म बचपनदेखि कहाँ कहिले देखेको साथी होइन, यो फेरि त्यो के त के भएको थियो त्यतिखेर, फ्रस्ट्रेट थिइस् कि के थिइस्?
त्यो त अब
मोबाइलमा बिजी भइदियो, अनि त्यसपछि भिडियोमा चाहिँ त्यस्तो देखिदियो कि, अनि त्यहाँबाट चाहिँ अनि यतिसम्म नराम्रो भनियो कि मलाई अब त्यो के गर्नु, आँसु पनि झऱ्यो, अब के गर्नु, ठिकै छ। सँगै बसेर हेरेर हाँस्या पनि थियौँ हामी, के खालको कन्ट्रोभर्सी निक्ल्यो यो भनेर चाहिँ। अनि अर्को अस्ति भर्खरको रिसेन्टली कुरा हो यो चाहिँ अब लक्ष्मीसँगको कन्ट्रोभर्सी। अब लक्ष्मीलाई मैले मालदिप जाँदाखेरि लक्ष्मीलाई चाहिँ मैले इग्नोर गरेँ भन्ने कुराहरू एउटा सानो छोटो भिडियोको क्लिपले चाहिँ त्यत्तिकै ल मालदिप चाहिँ हामी 3 दिनको लागि गएको थियौँ होइन, 2 दिन अथवा 3 दिनको लागि गएको थियौँ, त्यो ठ्याक्कै मैले बिर्सेँ।
मान्छेमा
अनि त्यो गएको बेलामा मालदिप्समा मेरो सानीमाहरू दिदीहरू टन्नै हुनुहुन्छ कि, अनि गएको दिनमा लास्ट दिनमा हामी एयरपोर्टमा 1 घन्टा अगाडि पुग्नुपर्ने, हामी 1 घन्टा अगाडि पुग्नुपर्ने, हामी दिदीकोमा थियौँ। अनि घुम्दै निस्केका थियौँ कि हामी बजार घुम्दै निस्केका थियौँ, ए डुल्ने हेर्ने यता अब विदेश सबैलाई रमाइलो लागि नै हाल्छ, त्यही रमाइलो रमाइलोमा ए गर्दै विशाल म बेबो बहिनी हिँड्दै थियौँ। अब लक्ष्मीले भिडियो बनाउँदै थियो, अनि लक्ष्मीले भिडियो बनाउँदै थियो, त्यो बेलामा अब भिडियो गर्दै रहेछ उसले, अब म बाहिरी बाहिरी दुनियाँमा व्यस्त थिएँ, मलाई यादै भएन कि मान्छे, बुझिनुहोस्। अनि म अगाडि दौडिदिन्छु कि अगाडि हिँडेछु, जे होस् अगाडि मुभ भएपछि भिडियो बनाउँदै, अनि त्यहाँ नबोले जस्तो देखिएछ कि भिडियोमा।
ए
अनि त्यही भएर चाहिँ अनिलले इग्नोर गर्यो, यताउति गर्यो। अनि लक्ष्मीले पनि फेरि अब मलाई इग्नोर गर्यो भनेर भनिन् लास्टमा। कसरी चाहिँ भन्न सकेँ कि मैले यो कुरा नबुझेको, त्यत्रो राम्रो रिलेसन छ, त्यसरी अब घुम्न जाम घुम्ने भनेर प्लान बनाएर ग्रुप बनाएर घुम्न गएको छ। एउटा सानो क्लिपले चाहिँ 10-15 दिन ग्याप गरेँ होला। अनि
भैलो प्लस दसैँ तिहारमा पनि हालिनँ मैले।
दसैँ तिहार त्यसरी अलिकति ग्याप पनि भयो हाम्रो, त्यो कारणले पनि हो जस्तो लाग्छ।
अब दसैँमा
तर त्यो ग्याप चाहिँ किन भएको अलिक टाइममा तपाईँहरूले थाहा नै पाउनुहुन्छ। अनि अघि नै भने जस्तै अब एउटा भिजन छ भने जस्तै एउटा राम्रो तरिकाले राम्रै गुड वेमै गर्दैछौँ, त्यो तपाईँहरूले थाहा नै पाउनुहुनेछ।
त्यो पनि थाहा पाउनुहुन्छ छिटै
अनि त्यो पनि हाम्रो एउटा डाउनफलको रिजन हो जस्तो लाग्छ होइन।
रिजन हो, पहिलाको जस्तो देखाउन सकिएन।
काहीँ न काहीँ चाहिँ पहिलाको जस्तो देखाउन नसक्नुमा पनि रिजन छ।
त्यही हो।
फेरि अब सधैँ खेतबारीमा दौडेर हुन त त्यो बेला जस्तो बेला त फेरि आओस् नै भन्छौँ कि, तर अहिले भ्याइँदैन परिस्थितिले गर्दा पनि। अब अहिले पनि उहु टिपेर भाग्न त भ्याइँदैन, अब गर्न त भ्याइँदैन, त्यही भएर हामीले घरमै रोपेछौँ। अब भाग्न नपाए नि घरमै भात चाहिँ खान्छौँ। जस्ट इन्टरटेनमेन्ट चाहिँ गर्छौँ हामी तपाईँहरूलाई।
ल त्यही हो आजको लागि यति त के के हो है, म फिल्मै बनेमा।
तर आज जे होस् थाकियो, जे होस् सबै कुराहरू भनियो, त्यही हो।
ल
अब thank you so much. अब के कस्तो लाग्यो तपाईँहरूलाई? अब केही कुराहरू गलत बोलिएछ भने त्यसको लागि क्षमा प्राप्ति छौँ।
माफी,
र अर्को कुरा भनेको चाहिँ त्यही हो, इन्जोय नै गर्नुभयो होला भिडियो। अनि त्यही हो, thank you so much for watching this video.
thank you,
आजको लागि भिडियो यति नै हुन्छ, भोलि भेट्नेछौँ हामी न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै हुन्छ। हस्त, जय नेपाल।
जय नेपाल।